नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी आजको सन्दर्भमा हरेक दिन फरक फरक विषयवस्तुका साथ उपस्थित हुने गरेका छौँ। आज हामी खास गरी प्रदेश सभामा देखिएको अलमल र चुनौतीका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र आजै सङ्घीय संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदै हुनुहुन्छ र नेपालमा प्रजातन्त्र पुनर्स्थापनापछि भएका बनेका सरकारहरूमध्ये सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीको रूपमा आज केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गर्दै हुनुहुन्छ। 3/3 भन्दा बढी मत प्रधानमन्त्रीलाई विश्वास, प्रधानमन्त्रीको विश्वासमा 3/3 भन्दा बढी मत आउँदैछ र अब सङ्घीय सरकारले सोही अनुसार समृद्ध नेपाल निर्माणको अभियान सुरु गर्ने घोषणा गरिसकेको छ र वाम गठबन्धन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले अब मुलुक समृद्धितर्फ अगाडि बढ्ने बताइरहँदा प्रादेशिक संरचनाहरूमा कसरी काम भइरहेका छन् र प्रदेशमा 6वटा प्रदेश, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा वाम गठबन्धनको सरकार रहेको छ र 6वटा प्रदेशमा वाम गठबन्धनले नेतृत्व गरिरहेको सरकारका गतिविधिहरू कस्ता रहेका छन् र प्रदेश सभाको सञ्चालनमा देखिएका अवरोधहरू, अप्ठ्याराहरू के के रहेका छन् र समाधानका लागि के कस्ता प्रयत्नहरू सम्बन्धित प्रदेशमा भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा छलफल गर्दैछौँ। हामीसँग प्रदेश नम्बर 1 का सांसद हुनुहुन्छ बलबहादुर साम्सोहांग हुनुहुन्छ, नेकपा एमालेका तर्फबाट निर्वाचित सांसद हुनुहुन्छ भने कर्णाली प्रदेशका सांसद नेकपा माओवादी केन्द्रका सांसद बिन्दमान बिष्ट पनि हामीसँग हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
उहाँ बिष्टज्यूको प्रदेशमा कर्णाली प्रदेश भनेर 6 नम्बर प्रदेशको नामाकरण भइसक्दाखेरि तपाईँहरूको 1 नम्बर प्रदेश अझै पनि हामीले 1 नम्बर प्रदेश कर्णाली प्रदेशका सांसद र 1 नम्बर प्रदेशका सांसद हुनुहुन्छ भनेर भन्न पर्ने अवस्था छ। तपाईँहरूको प्रदेशको नामाकरण गर्ने सन्दर्भ कहाँ पुगेको छ अहिलेसम्म?
एक नम्बर प्रदेशको नामाकरणको बारेमा अब हाम्रो छलफलको विषय सुरु हुन्छ। हाम्रो 7 गतेबाट, अब कमिङ 7 गतेबाट चाहिँ हाम्रो सदन प्रदेशमा सुरु हुन्छ। त्यो सुरुमै हामी चाहिँ यो प्रदेशको केन्द्र र प्रदेशको नामाङ्कनको बारेमा पनि हाम्रो छलफल हुन्छ।
अलिकति विवाद, अलिकति चुनौती, अलिकति अप्ठ्यारा त्यस्तो छ।
यसको बारेमा एक नम्बर प्रदेशको बारेमा के विवादहरू छ, अब नाम के राख्ने भन्ने कुराहरूमा चाहिँ त्यहाँनिर विभिन्न क्षेत्रीय मुद्दाहरू छन्, जातीय मुद्दाहरू छन् र यो कुराहरूलाई समेत ध्यानमा राखेर हामी एक आपसमा चाहिँ त्यस क्षेत्रका निर्वाचित सांसदहरू, विशेष गरेर गठबन्धनतर्फका निर्वाचित सांसदहरू हाम्रो बहुमत छ र हामी सम्भवतः यो एउटा पार्टीभित्र हाम्रो गठबन्धनभित्र चाहिँ यो सहमति जुटाएर हामी त्यो चाहिँ प्रस्ताव गर्छौँ या त्यो चाहिँ पास गर्छौँ।
बिष्टज्यू, जस्तो तपाईँहरूको 6 नम्बर प्रदेशको नाम तपाईँहरूले सर्वसम्मतिले कर्णाली प्रदेश राख्नुभयो र राजधानीको विषयमा केही विवाद देखिएको थियो, तैपनि त्यो विवाद पनि खासै ठुलो उग्र रूप लिएन र लगभग सर्वसम्मतै भनौँ तपाईँहरूले राजधानीको नाम पनि राख्न सफल हुनुभयो, स्थायी राजधानी तोक्न सफल हुनुभयो। यसको पृष्ठभूमि कसरी तयार भएको थियो?
होइन, यो मलाई कस्तो लाग्छ भन्दाखेरि यो सङ्घीयता भन्ने विषय नै विगतको राज्यबाट पछाडि पारिएका, सबभन्दा पछाडि पारिएका जनता र स्थानको लागि सबभन्दा बढी आवश्यकता थियो। आज यो सङ्घीयता नेपालको संविधानमा लेखिसकेपछि र त्यसलाई कार्यरूप दिने प्रक्रियामा गइसकेपछि अब यसलाई असफल पार्नको लागि यो ढङ्गले असफल पार्न सकिन्छ कि भनेर केही धेरै महत्त्वका विषय त होइनन् सङ्घीयताको लागि नामाकरण, राजधानी भन्ने कुरा होइन। त्यसैमा अलिकति विवाद गर्न खोजेर यसलाई असफल पार्न सकिन्छ कि भन्ने टाइपको अलिअलि त्यो खेल हुँदैछ कि जस्तो अनुभूति म व्यक्तिगत रूपमा मलाई हुन जान्छ भनौँ न। त्यसो हुँदाखेरि हामी कर्णाली प्रदेशका मान्छेहरू हिजो केन्द्रीकृत सत्ताबाट सबैभन्दा बढी ठगिएका, अझ यसो भनौँ सबभन्दा बढी सङ्घीयता चाहिएको कर्णाली प्रदेशलाई होइन। यी बाह्य कुराहरूमा धेरै हामी अल्मलिनु हुन्न भन्ने हामी सबै पार्टीहरूको साझा धारणा हो। त्यो नामाकरण, राजधानी लगायतका विषयहरू महत्त्व त राख्छ, जरुर रूपमा महत्त्व राख्छ, तर सङ्घीयता कार्यान्वयन गर्ने एउटा ऐतिहासिक घडीमा त्यो एकदम त्यो आवश्यकतालाई हेर्दाखेरि यो कमजोर पक्ष हुन्छ अथवा सामान्य पक्ष हुन्छ भनौँ न। त्यस कारणले गर्दाखेरि हामी सबै पार्टीको के धारणा भयो त भन्दाखेरि अब हामीले यो सङ्घीयतालाई कार्यान्वयन गर्ने सन्दर्भमा सबभन्दा पहिला पहल कदमी हामी पिछडिएको प्रदेशका मान्छेहरूले लिनुपर्छ भन्ने साझा मत रह्यो। त्यस कारणले गर्दाखेरि कर्णाली प्रदेश चुनावभन्दा अगाडि नै यसको नाम कर्णाली हुन्छ, राजधानी सुर्खेत हुन्छ भन्ने धारणा करिब करिब सबैको, एकाध मान्छेहरूको अलिअलि आफ्नो ठाउँमा राजधानी राख्नुपर्छ भन्ने सन्दर्भमा अलिअलि मत त थिए, तर नामाकरणको सन्दर्भमा कर्णाली प्रदेश राख्नुपर्छ भन्ने कुरामा एकमत र त्यसपछि गएर राजधानीको कुरामा आइपुग्दाखेरि अन्तिमसम्म आइपुग्दाखेरि करिब करिब एकमत जस्तो होइन, एउटा मत मात्रै विपक्षमा परेको थियो सुर्खेत राजधानी भन्ने सन्दर्भमा। करिब करिब सर्वसम्मत ढङ्गले राजधानीको कुरा पनि पछि पनि त्यो राप्रपाको मत थियो, त्यो राप्रपाभित्र पनि हाम्रो त्यो त्यसो होइन भन्ने धारणा पनि आयो, जे होस् विपक्षमा मत गयो भनौँ न, परिणामत अरू सबै मत सुर्खेत राजधानी तोक्ने सन्दर्भमा र कर्णाली प्रदेश नामाकरण गर्ने सन्दर्भमा मैले अगाडि पनि भने निर्वाचनभन्दा अगाडि नै यस्तो हुन्छ भन्ने सबै राजनीतिक पार्टीका मान्छेहरू जो उम्मेदवारको रूपमा जनताको बिचमा प्रस्तुत हामी भइराखेका थियौँ, हामी सबैको करिब करिब धारणा त्यो बन्दै गइराखेको थियो र पछि सहज भयो।
हुन त नयाँ प्रदेश बनाउने बेलामै तपाईँहरूले राजधानी सुर्खेत बनाउने किसिमको भद्र सहमति भएको त्यही बेलामा र त्यसरी आन्दोलन तातिएको भन्ने कुराहरू पनि थियो।
होइन, मतहरू थिए, जुम्लाको पनि हुनुपर्छ भन्ने मतहरू थियो होइन, अलिअलि अब यता रुकुम चौरजारीतिर पनि बनाउनुपर्छ कि भन्ने मतहरू पनि अलिअलि थिए होइन। तर फेरि अहिले हामीले द्रुत गतिमा विकास गर्नुपर्ने आवश्यकता छ। त्यसो हुँदाखेरि अहिले केही संरचना नभएको ठाउँमा राजधानी लिएर राखिदिने हो भने हामी 2-4 वर्ष फेरि संरचनै मन्त्रालय बनाउन अल्झिनुपर्ने आवश्यकता हुन्छ, बाध्यता हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले जहाँनिर संरचनाहरू छन् त्यही संरचनाबाट प्रदेश सरकारका काम कारबाहीहरू होइन, प्रदेश संसदका काम कारबाहीहरू अगाडि बढाउँ र प्रदेशको विकासको गतिलाई, प्रगतिको गतिलाई, समृद्धिको गतिलाई द्रुत बनाएर लैजाउँ भन्ने सोच र त्यो बुझाइसहित हामी सबै पार्टीबाट प्रतिनिधित्व गर्ने अब सांसदहरूको एकमत रह्यो र त्यो अनुसार हामीले निर्णय गर्ने र त्यसलाई टुङ्ग्याउने निष्कर्षमा पुग्ने स्थितिमा पुग्यौँ हामी।
साम्सोहांगज्यू, जस्तो तपाईँको विराटनगर, इटहरी र धनकुटा मध्ये कुन ठाउँ राजधानी बनाउने भन्ने विवाद चर्को रूपमा देखिएको प्रदेश र तपाईँ पनि एकजना जिम्मेवार नेता हुनुहुन्छ वाम गठबन्धनको सत्तारूढ दलको त्यहाँको त्यो प्रदेशको। अब प्रदेशको राजधानी तोक्ने तयारीमा छौँ हामी र यसको नाम तोक्ने तयारीमा छौँ भनेर भनिरहँदाखेरि तयारी चाहिँ कहाँको लागि गर्नुभएको छ यहाँहरूले?
अब यसको केन्द्रको बारेमा विशेष गरेर हाम्रो 1 नम्बर प्रदेशमा अलिकति पहिलेदेखि नै विवादित ठाउँ हो र त्यहाँ चाहिँ भूगोलसँग पनि अलि जोडिएको छ र जातीयतासँग पनि अलिक जोडिएको छ। विगतको 62-63 सालको जनआन्दोलन र त्योभन्दा पछाडिका जातीय आन्दोलनहरू, मधेस आन्दोलनसँग जोडिएर नामहरू चाहिँ राख्नुपर्छ भन्ने कुराहरू हुँदाखेरि त्यस क्षेत्रलाई पनि अलिकति प्रभावित पारेको क्षेत्र हो। जसले गर्दाखेरि हामी केन्द्रको बारेमा पनि अहिले पछिल्लो समयमा बहसको विषय बनिराखेको छ र केन्द्र चाहिँ विराटनगर, अब विराटनगर चाहिँ अब पहिले भनिन्थ्यो देशको चाहिँ माइलो सहर हो भनिन्थ्यो होइन, जसले गर्दाखेरि यो माइलो सहरमा बनाउनु पर्छ भनेर चाहिँ एउटा त्यस क्षेत्रका निर्वाचित जनप्रतिनिधिले उठाउनु भएको छ। सुनसरीलाई केन्द्रित गरेर इटरी त्यो केन्द्रको बारेमा पनि छलफलको विषय छ र त्यसमा जोडेर सुनसरीकै धरानको पनि उठिराखेको छ। त्यो धरानको बारेमा पनि कुरा उठाउनु भएको छ त्यहाँका जनप्रतिनिधिहरूले। र माथि पहाडतिर चढेर चाहिँ धनकुटाले उठाएको छ होइन। यो धनकुटा चाहिँ पहिले यो को संरचना अनुसार होइन एउटा चाहिँ मुकाम थियो पूर्वाञ्चलको, जसले गर्दाखेरि त्यस क्षेत्रका जनप्रतिनिधिहरूले चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ दह्रो ढङ्गले कसरत गर्नुभएको छ, उठाउनु भएको छ, आन्दोलन पनि गर्नुभएको छ हेर्नुहोस् होइन।
क्षेत्रीय मुकाम पनि थियो।
अब यो समग्र उहाँहरूको कुराहरू, मागहरू, उहाँहरूको भनाइहरू हामीले चाहिँ सुनिराखेको छौँ, बुझिराखेको छौँ अहिले। र अब हामी कहाँ टुङ्गो लगाउने भन्ने कुरामा चाहिँ हामी छलफल गर्दैछौँ। मलाई के लाग्छ भने त्यो ठाउँहरू धेरै टाढा टाढा छैनन्। विराटनगरदेखि इटरी आइपुग्नलाई आधी घन्टा जति लाग्छ, त्योभन्दा अलिकति बढी लाग्छ। र इटरीदेखि धनकुटा पुग्नको लागि झन्डै 2 घन्टा जति लाग्छ। जसले गर्दाखेरि यो वरिपरि रहेका ती जुन मुख्य क्षेत्रहरू जहाँ अहिले चाहिँ प्रदेशको चाहिँ केन्द्रको माग भइराखेको छ, अब यिनीहरूलाई कसरी सम्बोधन गर्नुपर्छ, केही चाहिँ प्रशासनिक इकाइहरू चाहिँ बाँडफाँड गरेर जानुपर्छ कि होइन, खास केन्द्रहरू तोकेर या कुनैलाई केन्द्र मानेर जानुपर्छ कि होइन, यी विविध सम्भावनाहरूको बारेमा हामी चाहिँ छलफलहरू गर्दैछौँ। अब यसले एउटा विषय प्रवेश गर्छ। विषय प्रवेश गरिसकेपछि त्यहाँ हाम्रो स्थानीय जिल्लाका विशेष गरेर होइन सबैले कसरी सम्बोधन गर्न सकिन्छ र कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने कुरामा हामी सल्लाह गर्दैछौँ।
निकटताको हिसाबले तपाईँ ताप्लेजुङबाट निर्वाचित सांसद हुनुहुन्छ र ताप्लेजुङवासीको निकट भूगोलको हिसाबले चाहिँ ती तपाईँले भनेका तीन स्थानमध्ये सबैभन्दा निकट कुन स्थानमा पर्छ?
होइन, अब अहिले भइराखेको हाम्रो जुन सडक सञ्जालहरूले होइन, सडक सञ्जालले हेर्ने हो भने अब अहिले तेह्रथुममा अहिले सिधै आउने बाटो बनिराखेको छैन। तेह्रथुम हुँदै धनकुटामा आउने सिधै अहिले बाटो बनिराखेको छैन। अब दूरीको हिसाबले ताप्लेजुङबाट धनकुटा नजिकै हो होइन। त्यस पछाडि ताप्लेजुङबाट इटरी नजिक हो होइन, सुनसरी, त्यस पछाडि आउँछ मोरङ। अब दूरीको हिसाबले चाहिँ त्यो छ। तर पनि अब यसलाई चाहिँ अब अहिले भइराखेको हाम्रो पूर्वाधारहरू होइन, यी सबै कुराले हाम्रो चाहिँ के गर्न सकिन्छ यसको बारेमा हाम्रो छलफल छ।
हामी प्रदेशको संरचनागत हिसाबले पहिलोपटक तीन तहको सरकारको अभ्यास गरिराखेका छौँ र बिचको सरकार अर्थात् प्रदेश सरकार तपाईँहरूको 6वटा प्रदेशमा वाम गठबन्धनको सरकार छ र तपाईँहरूको सरकारले काम सुरु गरिसकेको छ प्रदेशको समृद्धिको लागि। 6 नम्बर प्रदेश खास गरी तपाईँले अहिले पनि उठाइसक्नुभयो, अलिकति गरिबी अलिकति अभावमा छौँ हामी भनिसक्नु भएको अवस्था छ र जडीबुटीको हिसाबले र प्राकृतिक स्रोत साधनको हिसाबले तपाईँहरू अत्यन्तै धनी प्रदेशको रूपमा रहनु भएको अवस्था छ। सुरुवाती चरणमा संरचनागत हिसाबले ती कामहरू जुन लक्ष्य राख्नु भएको छ तपाईँहरूको वाम सरकारले प्रदेशको समृद्धिको लागि, चुनौती के के देखिया छ?
अब नेपालमा सबैतिर समान ढङ्गले विकास हुन सकेन भनेर नै सङ्घीयताको आवश्यकता महसुस भएको हो र त्यो अनुसार तीन तहको सरकारको संरचना निर्माण भयो। तपाईँले भने जस्तै स्थानीय तहमा करिब एक वर्ष अगाडि निर्वाचन भएर त्यो सरकार अगाडि बढिराखेको छ। यद्यपि नियम कानुनका अभावमा त्यसका केही लिमिटेसनहरू छन् नै। अहिले प्रदेश र अब सङ्घको दुईवटा निर्वाचन सम्पन्न भएर भर्खरै अब सरकारहरू निर्माण भएर उनीहरू प्रदेशको सरकार र सङ्घको सरकार पनि बिस्तारै आफ्नो काम कारबाहीलाई अगाडि बढाइराखेका छन्। हाम्रो कर्णाली प्रदेशको सन्दर्भमा अब तपाईँ हामीहरूलाई थाहा छँदैछ, कर्णालीलाई अभावको, भोकमरीको होइन प्रायको रूपमा बुझ्ने गरिन्छ। पूर्वतिर जानुहोस् तपाईँहरू, कस्तो कर्णाली जस्तो रहेछ भनेर भन्ने गरिन्छ होइन। अब नेपालको जुनसुकै भूभागमा गए पनि अलिकति विकट छ भनेपछि होइन, अलिकति विकास भएको छैन भनेपछि कस्तो कर्णाली जस्तो रहेछ भनेर भन्ने गरिन्छ। अब यो कर्णालीको प्राय त्यस्तो छ होइन। र हाम्रो सङ्कल्प के छ त भन्दाखेरि कर्णालीको प्रायलाई बदल्ने हाम्रो सङ्कल्प हो। प्रदेशको सदनको, प्रदेशको सरकारको र त्यहाँको जनप्रतिनिधिहरूको सामूहिक सङ्कल्प के हो त भन्दाखेरि कर्णालीको प्राय जेको रूपमा, प्रायको रूपमा कर्णालीलाई अहिले व्यक्त गरिन्छ, विकासको प्रायको रूपमा, समृद्धिको प्रायको रूपमा होइन, प्रगतिको प्रायको रूपमा कर्णालीलाई स्थापित गर्ने हाम्रो सङ्कल्प हो। र त्यो सङ्कल्पसहित हामी अहिले त्यहाँ जो सरकार बनेको छ त्यो सरकार ती कामहरूसहित अगाडि बढिरहेको छ। चुनौतीको हिसाबले हेर्दाखेरि हामीसँग अहिले तत्काल आजका मितिमा केही आर्थिक स्रोतहरूको कमी छ जरुर रूपमा होइन। अब त्यत्तिकै पिछडिएको होइन, भौतिक संरचनाहरू निर्माण नभएको र त्यहाँका सम्भावनाहरूलाई के अरे परिणाममा व्यक्त नगरिसकेको, हिजोको राज्यको चरित्र र हिजोको राज्यको सोच्ने तरिका र हिजोको राज्यले त्यो क्षेत्रलाई हेर्ने दृष्टिकोणको आधारमा हेर्दाखेरि केही स्रोतहरूको अभाव हामीसँग छ, स्रोतहरूको फुलफिल गर्नुपर्ने आवश्यकता छ। त्यो हुने हो भनेपछि चुनौतीहरू अरू अरू आउने चुनौतीहरू, विकटता छ होइन, गरिबी छ, अशिक्षा छ, अन्धविश्वास छ, यी सबै चिजहरू छन्। त्यसको मेन कुरामा के छ त भन्दाखेरि स्रोतको अभाव हो। स्रोतको अभाव आजका मितिमा, भोलि होइन फेरि होइन, अलिकति हामी अगाडि बढ्दाखेरि स्रोतको अभाव हुँदैन होइन, स्रोतको अभाव हो। त्यो स्रोत जुटाएर हामी अगाडि बढ्न थाल्यौँ भनेपछि त्यहाँको विकटतालाई चिर्न सकिन्छ होइन। विकट भएर विकास नभएको होइन नि त, विकास नभएर विकट भएको हो त्यो क्षेत्र होइन। मैले त्यही भन्ने गरेको छु, विकट विकास नभएर, विकास नगरेर विकट भएको हो होइन, विकट भएर विकास नभएको होइन। त्यस कारणले गर्दाखेरि हामीले विकास गरेर त्यहाँको विकटताको अन्त्य गर्नको निमित्त होइन हामीलाई अहिले तत्काल केही स्रोतको अभाव हुन्छ होइन। त्यो स्रोतहरू हामीले सङ्घीय सरकार, त्यसपछि गएर अन्य दात्री निकाय र त्यसपछि त्यहाँकी जनताको पहल कदमीमा त्यो स्रोतहरूलाई जुटाएर हामी अगाडि बढ्न सक्यौँ भनेपछि त्यहाँको समृद्धि धेरै टाढा छैन, विकास धेरै टाढा छैन। केही दुई चारवटा क्षेत्रलाई हामीले पहिचान गर्नुपर्दछ त्यहाँ। खास गरी त्यहाँको हाम्रो प्राथमिकतामा राख्नुपर्ने कुरा भनेको हामीले हाम्रो स्रोतहरूलाई व्यवस्थित गर्ने र त्यहाँको प्रदेश सरकारलाई आत्मनिर्भर बनाउनको लागि, प्रदेशलाई आत्मनिर्भर बनाउनको लागि हामीले पहिलो नम्बरमा पर्यटनकै कुरा हो, होइन, दोस्रो नम्बरमा जडीबुटीको कुरा हो, जडीबुटी लगायत अन्य कृषिको कुरा हो। अस्ति भर्खरै के अरे प्रदेश सरकारले घोषणा गर्यो हाम्रो प्रदेशलाई हामी अर्ग्यानिक प्रदेश बनाउँछौँ भनेर, होइन। अर्ग्यानिक प्रदेश बनाउन सम्भव पनि छ। त्यही प्रदेशभित्र एउटा जिल्ला अर्ग्यानिक जिल्ला घोषणा भएको छ, त्यो कार्यान्वयन पनि भइरहेको छ। जस्तो जुम्ला जिल्ला अर्ग्यानिक जिल्ला हो, होइन। अरू जिल्लाहरू पनि नचाहँदा नचाहँदै पनि अर्ग्यानिक छ, किनकि रासायनिक मल पुग्नै सक्दैन। त्यस कारणले गर्दाखेरि अरू केही जिल्लाहरू, होइन, के अरे घोषणा नगरे पनि, होइन, कसैको पहल कदमीमा भन्दा पनि स्वतः अर्ग्यानिकहरू जिल्लाहरू पनि छन्, होइन। जुम्लालाई घोषणा गरिएको छ अर्ग्यानिक जिल्ला र अरू बाँकी जिल्लाहरूलाई पनि अर्ग्यानिक जिल्ला बनाएर सिङ्गो प्रदेशलाई अर्ग्यानिक उत्पादन र त्यसमा प्लस जडीबुटीको कुरा जो छ यो कुरालाई हामीले दोस्रो प्राथमिकतामा राखेर त्यसका कामहरूलाई व्यवस्थित गर्नुपर्दछ। र त्यसपछि गएर जलस्रोतको पनि एउटा भण्डार हो त्यो, होइन। भेरी नदी छ, कर्णाली नदी छ, ठुल्ठुला नदीहरू छन्, होइन, हिमालबाट बगिराखेका नदीहरू छन्, त्यसबाट हाइड्रो प्रोजेक्टहरू, ठुल्ठुला हाइड्रो प्रोजेक्टहरू सञ्चालन गर्न सक्ने स्थितिमा छौँ हामीहरू। त्यस कारणले गर्दाखेरि हाइड्रोलाई हामीले तेस्रो नम्बरमा राखेर यी प्राथमिकीकरण गरेर अगाडि बढ्ने हो भने त्यसका प्रारम्भिक काम कारबाहीको लागि स्रोत हामीलाई अभाव हुन्छ। त्यो अभाव हामीले फुलफिल गर्नुको निमित्त हामीले कहाँ कहाँबाट सहयोग लिनुपर्छ, होइन, कहाँ कहाँबाट हामीले अलिकति साहस गर्नुपर्छ, अलिकति साहस गर्नुपर्ने पनि छ, ऋण लिनुपर्ने आवश्यकता पनि होला, त्यो साहस गर्ने कुरा हो। त्यो गर्न सकियो भनेपछि त्यसपछि गएर प्रदेशलाई एउटा छिटोभन्दा छिटो एउटा द्रुत गतिमा समृद्धिको बाटोमा, विकासको बाटोमा लैजान सकिन्छ भन्ने हाम्रो बुझाइ छ, त्यो निष्कर्ष छ हाम्रो। त्यो अनुसारका कामहरू प्रारम्भिक रूपमा सरकारले त्यो अनुसारका कामहरू अगाडि बढाइराखेको छ।
साम्सोहांगज्यू, जस्तो एक नम्बर प्रदेश पनि प्राकृतिक स्रोत साधनको हिसाबले धनी प्रदेशको रूपमा रहन्छ, खास गरी कर्णाली प्रदेश जति विकट छ, एक नम्बर प्रदेशमा विकासका गतिविधि अगाडि बढाउनलाई त्यति सहज छ भनिन्छ। तपाईँको प्रदेशको सुरुवाती चरणमा तपाईँको वाम गठबन्धनको सरकारले गर्नुपर्ने कामहरू चाहिँ प्राथमिकीकरणको आधारमा के के बनाउनु भएको छ?
अब हामीले एक नम्बर प्रदेशको एउटा विकासको कुरा गरिरहँदाखेरि, समृद्धिको कुरा गरिरहँदाखेरि हामीले चाहिँ के भनेका छौँ भने एक नम्बर प्रदेशले एक नम्बर बनाउने भनेछ। त्यहाँको प्राकृतिक स्रोत साधनहरूलाई हामीले हेर्ने हो भने त्यहाँको हिमाल छ, पहाड छ, तराई छ, अनेकन चाहिँ सम्भावनाका खानीहरू छन् पर्यटनसँग सम्बन्धित। हामीले यो सबै पूर्वाधारहरूको विकास गर्नको लागि हामीले सुरु कहाँदेखि गर्ने, यसको बारेमा हामीले पनि निकै ठुलो बहस गर्नुपर्नेछ। किनभने विकास समृद्धिको कुरा गरिरहँदाखेरि हामीले एउटा बाटोको पिच गर्दाखेरि मात्रै हुन सक्दैन, कुनै ठाउँमा बिजुली बत्ती बल्दाखेरि मात्रै हुन सक्दैन। जसले गर्दाखेरि यी हजारौँ इन्डिकेटरहरू जो सूचकहरू छन् विकासको लागि, पूर्वाधारको लागि, समृद्धिको लागि, तर हामीले यी हजारौँ सूचकहरू भइरहँदाखेरि हामीले फेरि सुरु गर्नुपर्नेछ, सुरु चाहिँ गर्नै पर्नेछ। र पहाडतिर जाने हो भने अहिले के भनिरहेछन् भने बाटो चाहियो भनेको छ, सडक सञ्जालहरू पुगेको छैन, हाम्रो दूरदराजका बस्तीहरू छन्। अब तराईमा झर्दाखेरि अलिकति फरक छ फेरि, होइन, बाटो पुगिराखेको छ तर त्यो बाटो पिच बनाउनु पर्यो भनेछ, होइन। तर पहाडतिर त ट्रेक ओपन पनि भइराखेको छैन, क्रमशः त्यो बाटोहरू ट्रेक ओपन भइराखेको छ। जसले गर्दाखेरि पहिलो प्राथमिकता हामी पहाडतिर चढिरहँदाखेरि हामीले सडक सञ्जालहरूलाई पुर्याउनु पर्ने देखिन्छ। किनभने सडक जब पुगिसकेपछि त्यहाँका स्थानीय जनताहरूले, स्थानीय नागरिकहरूले बाटो पुगिसकेपछि त्यहाँ आफ्नो वैकल्पिक आफ्नो चाहिँ व्यवसायहरू परिवर्तन गर्न सक्छ। हामी अहिले ती सडक सञ्जालहरूलाई हामीले पुर्याउनु पर्नेछ र त्यसको लागि अलिकति समय पनि लाग्छ, किनभने सडक सञ्जालहरूलाई वात्तै एकैचोटि सबै ठाउँ हुन सक्दैन, त्यो क्रमशः अगाडि बढ्छ। अब विकासको एउटा सिद्धान्त के छ भने डेभलपमेन्ट is ongoing process भन्छ, त्यो एउटा चलिरहने प्रक्रिया हो।
तर चलिरहने प्रक्रिया भनेर फेरि हामी बसिरहँदाखेरि हुँदैन रहेछ, त्यसको अभियन्ताहरूको आवश्यक पर्छ। हामी त्यसको अभियन्ताको रूपमा अगाडि बढिरहेका छौँ, योजनाहरू बनाउँदैछौँ र अहिले हामी आफ्नो प्रदेशको विकास समृद्धिको कुरा गरिरहँदाखेरि त्यस प्रदेशको आम नागरिकहरूको उन्नति र प्रगतिको कुरा गरिरहँदाखेरि हामीलाई केही नियम कानुनहरू को प्रदेशले कति काम गर्ने हो होइन, केन्द्रबाट त्यस प्रदेशमा गरिने केन्द्रीय योजनाहरू कतिसम्मको हुने, प्रदेशले कतिसम्मको गर्ने र स्थानीय तहमा सरकारले कतिसम्म गर्ने भन्ने कुराहरूको पनि चाहिँ त्यसको चाहिँ टुङ्गो लाउनु पर्नेछ। त्यसो गरिसकेपछि त्यो फ्रेमभित्र बसेर हामी त्यो प्रदेशको विकास गर्न चाहिँ लाग्नुपर्नेछ, त्यो योजना बनाउनु पर्नेछ। अब एक नम्बरलाई हामी एक नम्बर बनाउने भनिरहँदाखेरि हामीले त्यस क्षेत्रको विकासको लागि केही मास्टर प्लानहरू, गुरु योजनाहरू बनाउनु पर्नेछ। त्यो गुरु योजना जोसुकैले बनाउन सक्दैन, त्यससँग विज्ञ व्यक्तिहरू राखेर हामी त्यस प्रदेशको समग्र गुरु योजना बनाउँछौँ र त्यो फ्रेमभित्र बसेर त्यो प्रदेशमा विनियोजन भएको रकमलाई हामी त्यहाँनिर चाहिँ खर्च गर्छौँ र त्यो रकमलाई स्थानीय तहमा पनि खर्च गर्नको लागि हामी चाहिँ निर्देश गर्छौँ। केन्द्र सरकारलाई पनि हामी अनुरोध गर्छौँ र हाम्रो आफ्नो पहुँचले भ्याउन कति सक्छ त्यो काम गर्छौँ। हामी त्यसरी योजना बनाउने भनेर सामान्य हाम्रो छलफलहरू भइरहेको छ।
हुन्छ, यो छलफललाई निरन्तरता दिन्छौँ। हामी समृद्ध नेपाल निर्माणको अभियानमा छौँ र प्रादेशिक संरचनाहरूले कसरी काम गरिरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा छलफल गरिरहेका छौँ। अहिलेलाई छोटो विश्राम, विश्रामपछि फेरि जोडिनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी समृद्ध नेपाल निर्माणमा प्रदेश सभाको भूमिकाको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग नेकपा एमालेका नेता एवं प्रदेश नम्बर 1 का सांसद बलबहादुर साम्सोहांग हुनुहुन्छ भने नेकपा माओवादी केन्द्रका नेता एवं कर्णाली प्रदेशका प्रदेशसभा सांसद बिन्दमान बिष्ट हामीसँग हुनुहुन्छ। यहाँ दुवैजनालाई पुनः स्वागत छ।
हजुर।
अब हामी अलिकति पार्टी एकताको विषयमा केन्द्रित भएर कुराकानी गरौँ। बिष्टज्यूबाटै सुरु गरेँ मैले। दुई पार्टी एकीकरण गर्ने भनेर जुन तयारी भइरहेको छ र 25 गतेसम्म उपसमितिहरूले प्रतिवेदन दिनुपर्ने, त्यो दिन समयको चापले गर्दा उहाँहरूले भ्याउनुमा अवस्था छैन, तर 7 बुँदे सहमति भइसकेको अवस्था छ र त्यसमा सिद्धान्त मार्क्सवाद लेनिनवादलाई तत्कालीन सिद्धान्त मार्गदर्शक सिद्धान्त मान्ने र जनताको बहुदलीय जनवाद र तपाईँहरूको 21औं शताब्दीको जनवादलाई महाधिवेशनमा लिएर जाने सहमति शीर्ष तहमा भएको छ र पार्टी एकता लगभग अन्तिम चरणमा पुगेको अवस्था छ। तपाईँ सुर्खेत जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँ नेतृत्व गरिरहनु भएको छ। स्थानीय स्तरमा पार्टी कार्यकर्ता शुभेच्छुकहरूको उत्साह कस्तो पाउनु भएको छ?
अब यो यस्तो छ, हेर्नुहोस्, यो पार्टी भन्ने कुरा के हुँदो रहेछ भन्दाखेरि हरेक युगमा नयाँ नयाँ जन्मिँदै र त्यो युग परिवर्तनसँगै ती पार्टीहरू भत्किँदै जाने हुँदो रहेछ। हामीले विश्व इतिहास हेर्दाखेरि पनि त्यही हो, नेपालको सन्दर्भमा पनि त्यही हो। आज हामीले पुँजीवादी क्रान्ति सम्पन्न गरेर अब नयाँ के अरे समाजवादमा जाने कुरा हामीले जो कुरा गरिराखेका छौँ र संविधानमा पनि त्यो कुरा उल्लेख गरिएको छ र समाजको चरित्र हेर्दाखेरि पनि अब हामी समाजवादी क्रान्तितिर जाने भन्ने जो कुरा प्रश्न देखिन्छ। यो हिसाबले हेर्दाखेरि आजको सन्दर्भमा नयाँ पार्टीको आवश्यकता नेपालमा अझ नयाँ कम्युनिस्ट पार्टीको आवश्यकता जरुरत हो र त्यो महसुस सबै लिडरहरूले गर्नुभयो र त्यसपछि निर्वाचनभन्दा अगाडि नै यसको के अरे अभ्यासको प्रारम्भ भयो। अब स्थानीय तहमा, कार्यकर्ताको तहमा, जनताको तहमा हेर्नुहुन्छ भने पार्टी एकता भइसक्यो प्राविधिक रूपमा। अब यहाँ केही अलिकति विचारका कुरा, राजनीतिका कुरा, अब के लिडरसिपको कुरो होइन, नेतृत्वको तरिकाका कुराहरू मिलाउन केही बाँकी होलान्, त्यसको बारेमा छलफल भइराखेको छ। तपाईँले भने जस्तै कार्यदल बनाएर त्यसलाई व्यवस्थित गर्ने प्रयत्नहरू भइराखेका छन्। स्थानीय तहमा हेर्दाखेरि जनताको तर्फबाट पार्टी एकता अनुमोदन भएको छ, कार्यकर्ताको तर्फबाट पार्टी एकता अनुमोदन भएको छ। अब केही कुरा प्राविधिक रूपमा मिलाएर त्यसलाई एउटा निष्कर्षमा पुर्याउन मात्रै बाँकी छ। यसरी हेर्दाखेरि अब विगत लामो समयदेखि नेपालका खास गरी काम गरी खाने मान्छेहरूले, श्रमजीवीहरूले भनेको कुरा के हो त भन्दाखेरि कम्युनिस्टहरू हँसिया हतौडाको झन्डामुनि बसेर यदि गरिबको, किसानको, मजदुरको कुरा सबैले गर्ने हो भनेपछि तिमीहरू एक भएर किन आउन सक्दैनौ? यो कम्युनिस्ट पार्टीका, हरेक कम्युनिस्ट पार्टीका नेताहरूलाई जनताले गर्ने प्रश्न थियो। तर जवाब के थियो कम्युनिस्ट पार्टीको भन्दाखेरि, कम्युनिस्ट पार्टीका नेताहरूको जवाब के थियो भन्दाखेरि कसैले एउटालाई संशोधनवादी भन्थ्यो, कसैले अर्कोलाई उग्रवादी भन्थ्यो, कसैले अर्कोलाई दक्षिणपन्थी भन्थ्यो, कसैले अर्कोलाई अवसरवादी भन्थ्यो। यसैमा नेपालको कम्युनिस्ट आन्दोलन घुमिराखेको थियो। तर आज के भयो त भन्दाखेरि नेपाली जनताले विगत लामो समयदेखि जे चाहिराखेका थिए, नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले त्यो कुरालाई महसुस गरेर जे कदम अगाडि बढाउनु भयो त्यसले त नेपालका गरिब किसान मजदुरहरूलाई, काम गरी खाने मान्छेहरूलाई, के अरे हँसिया हतौडाको झन्डामा आस्थामा भएका मान्छेहरूलाई त स्वतः रूपमा त्यो कुराले उत्साहित बनाउँथ्यो र सुर्खेतमा पनि त्योभन्दा फरक हुने कुरा भएन। मैले देशभरिकै कुराकानी गर्दाखेरि जनतामा उत्साह छ, कार्यकर्तामा उत्साह छ, हैन, एकताबद्ध भएर अगाडि जानुपर्छ भन्ने कुराको अब के अरे त्यसलाई व्यवहारिक रूपमा पनि प्रमाणित निर्वाचनको सन्दर्भमा भइसकेको छ, हैन। तपाईँ हामीहरूले ख्याल गऱ्यौँ भने मैले के देख्छु त भन्नुहुन्छ भन्दाखेरि अब हामी दुईटा कम्युनिस्ट पार्टीहरू, एमाले पनि माओवादी पनि, हैन, के अरे निर्वाचनमा एक्लै जाने हो भनेपछि थुप्रै बाघी उम्मेदवारीका समस्याहरू हामीले हिजो पनि झेल्दै आएको, स्थानीय निर्वाचनमा पनि हामीले झेलेको हो र विगतका अरू निर्वाचनहरूमा पनि हामी झेल्दै आएको। तर अहिले वाम गठबन्धन बनेर निर्वाचनमा जाँदाखेरि बाघी उम्मेदवारीहरूको समस्या अपवाद बाहेक, अपवादमा त कोही न कि जे पनि हुन्छ, होइन, अपवाद बाहेक कहीँ पनि बाघी उम्मेदवारीको समस्या रहेन। यसले के देखाउँछ त भन्दाखेरि कार्यकर्ता पङ्क्तिले, होइन, पार्टी एकतालाई स्वीकार्यो भन्ने कुराको हो। र त्यसपछि निर्वाचनको परिणाम आइसकेपछि के भयो त भन्नुहुन्छ भन्दाखेरि एमाले धोका दिएर माओवादीले चुनाव हारेको, माओवादीको उम्मेदवारले चुनाव हारेको, माओवादीले धोका दिएर एमालेको उम्मेदवारले चुनाव हारेको भन्ने कुरा देशभरि कोही पनि सुन्न पाइएन। बरु कोही कतै छिट्टोफुट्टो कहाँ के सुनियो भन्दाखेरि एमाले नै धोका दिएर एमालेको उम्मेदवारले कहीँ हारेको र माओवादीले नै धोका दिएर माओवादीले कहीँ हारेको भन्ने अलिअलि छिटफुट सुन्न पाइयो। तर माओवादीको भोटरले भोट नदिएर एमालेको उम्मेदवारले हारेको र एमालेकोले भोट नदिएर माओवादीको उम्मेदवारले चुनाव हारेको भन्ने कोही पनि सुन्न पाइएन। यस कारणले गर्दाखेरि भोटरहरूको तहमा पनि के भयो त भन्दाखेरि यो पार्टी एकता अनुमोदन भयो। बाघी उम्मेदवारी नहुँदाखेरि कार्यकर्ताको तहमा पनि के भयो त भन्नुहुन्छ भन्दाखेरि यो पार्टी एकता अनुमोदन भयो। यो यसले पनि के देखाउँछ त भन्दाखेरि जनतामा कार्यकर्तामा उत्साह छ, यसलाई पार्टी एकता करिब करिब भइसकेको छ, होइन। र के अरे केन्द्रीय लेभलमा मैले भने नि अगाडि केही राजनीतिक वैचारिक कुराहरू र केही साङ्गठनिक कुराहरू अब मिलाउँदाखेरि जो कार्यदल बनेको छ यसले छिटै एउटा निष्कर्षमा पुग्छ, यसले जनताको अपेक्षा पुरा गर्छ, आशा पुरा गर्छ, यो लाग्छ मलाई।
साम्सोहांगज्यू, जस्तो उत्साह जनता 6 नम्बर प्रदेशमा जस्तै, कर्णाली प्रदेशमा जस्तै तपाईँको 1 नम्बर प्रदेशमा पनि वाम गठबन्धनलाई त्यहाँका जनताले अत्याधिक बहुमत अर्थात् 2/3 मत दिएर निर्वाचित गराएका छन्। यसको मतलब स्थानीय लेभलमा त्यहाँका पार्टी कार्यकर्ता र शुभेच्छुकहरू वाम गठबन्धनको एकताको पक्षमा नै देखिएको मान्न सकिएला। सैद्धान्तिक रूपमा पनि केही विवाद समाधान महाधिवेशनले गर्ने भनेर नेताहरूले सहमतिको दस्तावेजमा हस्ताक्षर गरिसकेको अवस्था छ। अब पार्टी एकतामा अलिकति समस्या भनेको दोस्रो तहका, केन्द्रका दोस्रो तहका नेता व्यवस्थापनले केही समस्या देखाउला कि भन्ने सङ्केतहरू देखेका छन्। तपाईँलाई पार्टी एकतामा खास समस्या कहाँ आउला जस्तो लाग्छ?
अब यो विशेष गरेर यो वामपन्थीहरूको जुन हाम्रो दुईटा पार्टी लगायत अरू पनि वामपन्थी शक्तिहरू बिचमा चाहिँ भावनात्मक एकता, यसलाई पार्टी एकतासँग जोडेको छौँ हामीले। अब हाम्रो देशमा चाहिँ कस्तो छ भने वामपन्थी शक्तिहरू बहुमतमा रहेको तर लामो समयसम्म अल्पमत भएर बसेको होइन, यस्तो खालको चाहिँ हाम्रो इतिहास छ। र हामी यहाँसम्म आइपुग्दाखेरि अब पार्टी एकता गर्नुपर्छ भनेर पार्टीका शीर्ष नेताहरूले निष्कर्ष निकाल्नुभयो र त्यो पार्टी एकता गर्नुपर्छ भनेर हामी तल जिल्लामा पनि करायौँ, उफ्र्यौँ, पार्टी एकता गर्नु नि, के समस्या छ त भनेर हामीले भन्यौँ। तर त्यो आवाजहरू केन्द्रमा सुनिएन। तर गर्दै भन्दै लाँदाखेरि हामी यहाँसम्म आइपुग्दाखेरि अब यो पार्टी एकता गर्नुपर्छ, वामपन्थी शक्तिहरू बिचमा एक हुनुपर्छ भन्ने जुन हाम्रो शीर्ष नेताहरूले चाहिँ योजना बनाउनु भयो, निर्णय गर्नुभयो, यसको चाहिँ तल जो फिल्डमा होइन जनताहरूको बिचमा, आम नागरिकको बिचमा काम गरिराखेको पार्टीका तमाम क्याडर्सहरूले, त्यहाँका नेताहरूले चाहिँ यसको चाहिँ स्वागत गरेको छ। यसले गर्दाखेरि तल समस्या खासै देखिँदैन। हेर्नुहोस्, तल समस्या देखिँदैन। तर सवाल के हो भन्दाखेरि हाम्रो सिद्धान्तहरूको बारेमा पनि बहस छ। अब माओवादी केन्द्रको सिद्धान्त, नेकपा एमालेको सिद्धान्त, विचार, मार्गदर्शक सिद्धान्तहरूको बारेमा हामीले आफ्नो ढङ्गले हिजो लिएर आयौँ र हामीले अहिले यो दुईटा पार्टीहरूको जुन चाहिँ सिद्धान्तहरूको बारेमा पनि अहिले बहसको विषय छ, त्यो राष्ट्रिय महाधिवेशनमा जाने भनेकै छ होइन, त्यसले पनि खासै फरक पारेको छैन। हामी के गर्दैछौँ भन्दाखेरि हामी सरकारमा जाने भनेका छौँ होइन, जनमत बटुल्ने भनेको छौँ, विकास निर्माण गर्ने भनेका छौँ, त्यो हामी दुइटै पार्टीको छ। अब मार्क्सवाद लेनिनवादसँग जोडिएको विषय भनेको यसलाई हामी ठिक ढङ्गले उपयोग सदुपयोग गर्दै देशलाई समृद्धिसँग हामी जोड्छौँ। विशेष गरेर मार्क्सवाद लेनिनवाद भनेको के हो भन्दाखेरि यो देशमा बसोबास गर्ने श्रमजीवी जनताहरूको, दुखी जनताहरूको मुक्तिको सिद्धान्त हो र त्यो सिद्धान्त बोकेर हामी यो देशको विकास गर्छौँ, यो देशको आम नागरिकहरूको विकास गर्छौँ भन्ने हो। समृद्धि हामी त्यसरी गर्छौँ भनेको हो। जसले गर्दाखेरि यो अब पार्टीमा अगुवा लिडरहरू कहाँ व्यवस्थापन हुन्छ, स्थानीय तहमा, जिल्ला तहमा, प्रदेशमा कहाँ व्यवस्थापन हुन्छ भन्ने कुरा पार्टीको हेडक्वार्टरले निर्णय गरेर मलाई जहाँसम्म लाग्छ एक क्लिक हान्यो भने त्यो सबै ठाउँ व्यवस्थापन हुन्छ, मिल्नुपर्ने हुन्छ, त्यसमा दायाँ बायाँ कसैले गर्ने स्थिति छैन। र एउटा हामीलाई खबरदारी गरेको छ कि गएको प्रदेश र केन्द्रको निर्वाचनमा पार्टी एकता त भइसकेको थिएन, पार्टी एकता गर्नुपर्छ भनेर घोषणा मात्रै गरिएको थियो, तर एकता गर भनेर चाहिँ कार्यकर्ताले भने, आम नागरिकले भने नि हामीलाई पार्टी एकता गर भनेर हामीले यत्रो मत आएको हो भनेपछि यत्रो मत आइसकेपछि अब पार्टी एकता कसरी गर्दैन त, होइन? पार्टी एकता कसरी हुँदैन त? यो हुन्छ, तर पार्टी केन्द्रको हेडक्वार्टरले त्यो चाहिँ काम गर्नुपर्ने हुन्छ। हामीले जिल्लामा यो ढङ्गले मिल भनेपछि सकियो।
बिन्दुमानज्यू, हामी अन्तिममा छौँ।
हजुर,
खास गरी पार्टी एकता सँगसँगै केन्द्र सरकार निर्माणको चरण चलिरहेको छ र केपी शर्मा ओली जो प्रधानमन्त्री बन्नु भएको छ, तपाईँहरूको वाम गठबन्धनको शीर्ष नेता, उहाँले यसअघि प्रधानमन्त्री हुँदाखेरि जुन सपना देखाउनु भएको थियो रेल, खास गरी उत्तरी छिमेकी मुलुकबाट काठमाडौँ र लुम्बिनीसम्मको रेल र पूर्व पश्चिम विद्युतीय रेलमार्ग लगायतका कुराहरू, नेपालको आफ्नै पानी जहाज, हावाबाट बिजुली लगायतका महत्त्वाकांक्षी योजनाहरू उहाँले सार्वजनिक गर्नुभएको थियो यसअघि मन्त्री हुँदा, प्रधानमन्त्री हुँदाखेरि नै। र यसपटक तपाईँहरूको घोषणापत्र जो संयुक्त घोषणापत्र छ, त्यो घोषणापत्रमा समृद्ध नेपाल निर्माणका महत्त्वपूर्ण एजेन्डा खाकाहरू राखिएको छ, महत्त्वाकांक्षी योजनाहरू छन्, प्रति व्यक्ति आय $5,000 पुर्याउने लक्ष्यहरू राखिएको छ। सुरुवाती चरणमा केपी ओलीको मन्त्रीमण्डल जुन किसिमको मन्त्रीमण्डल बनेको छ अहिले, जो जो व्यक्ति तपाईँको पार्टीको एमालेको जो जो व्यक्ति मन्त्रीमण्डलमा सहभागी हुनुभएको छ र अब जो जो व्यक्ति छानिँदै हुनुहुन्छ, प्रारम्भिक सुरुवाती चरण हेर्दाखेरि ती व्यक्तिहरू जो मन्त्री बनेका छन् उनीहरूको योग्यता, क्षमता र प्रधानमन्त्रीको योजना तालमेल हुने सङ्केत कस्तो देख्नु भएको छ यहाँले?
यो प्रारम्भिक अब बाँकी मन्त्री परिषद फुलफिल हुन त बाँकी नै छ होइन। अहिले जति जे अब मन्त्री भनेको समग्र अहिलेको योजना कार्यक्रमलाई नेतृत्व गर्ने पात्र, अब नेतृत्वकर्ता हुनुको नाताले फेरि मन्त्री कस्तो व्यक्ति भयो भन्ने कुराले पनि अर्थ राख्छ होइन। योजना एकातिर हुन्छ, मन्त्री अर्कोतिर हल्लिने भयो भनेपछि ठुल्ठुला योजना बनाएर कार्यान्वयन गर्न सकिँदैन। त्यसो हुँदाखेरि अहिलेसम्म जे जति मन्त्री हुनुभएको छ, हामी अब विगतमा मन्त्री हुँदाखेरि राम्रै जनताको बिचमा छाप पारेर जानुभएका नेताज्यूहरू नै मन्त्री हुनुभएको छ। र त्यसपछि गएर अब मलाई विश्वास छ बाँकी आउने मन्त्रीहरू पनि एक्सन ओरिएन्टेड होइन, काममा पहल कदमी लिन सक्ने होइन, र विभिन्न नेपालको सन्दर्भमा अब हामीले नयाँ गर्दाखेरि विभिन्न अल्झनहरू आउने हुन्छ नेपालमा होइन। अब मन्त्री प्रधानमन्त्री सबै के हुनुपर्छ त भन्दाखेरि ती अल्झनहरूलाई, बाधाहरूलाई, अडचनहरूलाई चिरेर जान सक्ने पात्र हुनुपर्दछ होइन। अहिलेसम्मको पात्रका हेर्दाखेरि त्यो चिरेर जान सक्नुहुन्छ जस्तो नै लाग्छ मलाई होइन। र भावी दिनहरूमा अरू फुलफिल गर्दाखेरि अरू आउने पनि त्यो अनुसारको पात्रहरू आउनुहुनेछ। र मूल रूपमा अब वामपन्थी गठबन्धन जो बन्यो, अब एउटै पार्टी जो बन्दैछ त्यो पार्टीले यो देशलाई समृद्ध बनाउने, यो देशलाई अब ठुल्ठुला योजना तपाईँले अगाडि प्रस्तुत गर्नुभएका कार्यक्रमहरू जो छन् होइन, त्यसलाई कार्यान्वयन गर्ने भन्ने एउटा उद्देश्य राखेर अगाडि बढिसकेपछि अब पात्र प्रवृत्ति भन्ने कुरा त चेन्ज भइराख्ने कुरा हो होइन। मन्त्री कसैले सक्ला नसक्ला अथवा त्यो चेन्ज होला के होला, तर त्यसमा अडिग भएर अगाडि बढ्ने कुराले होइन, त्यो सन्दर्भले अब यो प्रतिबद्ध भएर अगाडि बढ्न सकिन्छ र देशको विकासको लागि, समृद्धिको लागि होइन, एकैचोटि यो देशलाई आमूल परिवर्तन गर्ने गरी अगाडि बढ्न सकिन्छ। त्यो कुरा प्रष्टै रूपमा निर्वाचनका सन्दर्भमा वाम गठबन्धनले जे बोलेको छ त्यो कार्यान्वयन हुन्छ भन्ने कुरा अब विश्वास मलाई लाग्छ र जनताहरूलाई पनि, आम जनसमुदायलाई पनि म त्यो विश्वास दिलाउन चाहन्छु।
साम्सोहांगज्यू, जस्तो हुन त तपाईँको जिल्ला सधैँ पार्टीले जितिरहने तर मन्त्रीमण्डलमा कहिले पनि नपर्ने जिल्लाको रूपमा तपाईँको पार्टीमा देखिया छ र यसपटक तपाईँको जिल्लाले पनि सरकारमा अपेक्षा गरिरहेको अवस्था छ र सुरुवाती चरणमा केपी ओलीले आफ्ना घोषणा पुरा गर्नका लागि म राम्रा राम्रा व्यक्तिलाई सरकारमा लिएर जान्छु भनेर अर्थ मन्त्रालयमा पार्टी राजनीतिमा नरहनुभएका व्यक्तिलाई लिएर जानुभयो र लालबाबु पण्डित लगायतका नेताहरूलाई मन्त्री बनाउनु भएको छ तपाईँको पार्टीको तर्फबाट भने माओवादीबाट पनि यसअघि केही गरौँ भन्ने भावना राखेका व्यक्तिहरू मन्त्री बन्नु भएको छ। सुरुवाती चरण, सुरुवाती काम गराई सरकारको हुन त आज बल्ल विश्वासको मत लिँदै हुनुहुन्छ र अब योजना ल्याउनु होला। अहिलेसम्मको गतिलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अहिलेसम्मको गति हेर्दाखेरि सन्तोषजनक छ। अब हाम्रो पार्टी अध्यक्ष अहिले प्रधानमन्त्री बन्नुभएको छ। उहाँ प्रधानमन्त्री भइरहँदाखेरि हामीले त्यो हेरिरहेका छौँ कि विगत उहाँ प्रधानमन्त्री हुँदाखेरि यो देशलाई कस्तो खालको बनाउने भन्ने चाहिँ एउटा ह्याट्रिक गर्नुभएको थियो कि अब यो चाहिँ त्यसैको चाहिँ झझल्को आइराखेको छ। अब केही हुन्छ भन्ने, अब केही गर्नुपर्छ, केही हुन्छ भन्ने छ देशको लागि चाहिँ विकास। र त्यो मात्रै होइन, अब दुईटा शक्तिशाली विशेष गरेर वामपन्थी होइन, ती शक्तिशाली पार्टीहरूको बिचको एकता, त्यस पछाडिको सरकार, त्यस पछाडिको चाहिँ विकास निर्माण, जसले गर्दाखेरि अब हामीले जहाँसम्म लाग्छ विकासको लागि केही योजना बन्छ, उहाँहरूले केही न केही देशको लागि एउटा समृद्ध नेपाल बनाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने लाग्छ। र यसो भनिरहँदाखेरि अब ताप्लेजुङको कुरा गर्दाखेरि ताप्लेजुङमा हामी एउटा दुर्गम जिल्ला भए पनि, अब यसले दुर्गम जिल्ला भन्नु पर्यो, अहिलेसम्म हामी त्यहाँनिर सबै ठाउँमा रोड सञ्जालहरू पुगेको छैन। यो दुर्गम जिल्लामा हामीले अहिलेसम्म हिजो नेकपा माओवादी केन्द्रसँग अरू वामपन्थी साथीहरूसँग एकता नभए पनि हामी नेकपा एमाले एकलौटी बहुमत सो गरेर आउँदै गरेको क्षेत्र हो। र त्यहाँ 2 नम्बर क्षेत्र त यस्तो क्षेत्र हो कि 25औँ वर्षसम्म हामीले चाहिँ विजय हासिल गरेको, हामीले रजत महोत्सव पनि हामीले मनायौँ र 1 नम्बरमा पनि हामीले धेरै लामो समयसम्म हामीले चाहिँ विजय हासिल गऱ्यौँ। तर हामीले विजय हासिल गरिरहँदाखेरि त्यस क्षेत्रको विकास भनेको चाहिँ गर्न जुन रूपले गर्नुपर्ने त्यस रूपमा गर्न सकिएन। म त्यसमा दुःखी पनि छु हेर्नुहोस्। र त्यसको लागि राज्यले एउटा नीति आवश्यक नै पर्छ हेर्नुहोस्, राज्यको नीतिहरू आवश्यक पर्छ। र अहिले हामी त्यस क्षेत्रका आम नागरिकहरूले हामी त्यो सोच बनिरहेछौँ कि योगेश भट्टराई जो नेकपा एमाले केन्द्रीय सचिव हुनुहुन्छ, उहाँ अब मन्त्री पक्का हुन्छ भन्ने कुरामा हामी विश्वास छौँ। र हाम्रो पार्टी अध्यक्ष जिल्लामा आएर विशाल हजारौँ हजारको आमसभा, चुनावी आमसभालाई सम्बोधन गर्दाखेरि उहाँले भन्नुभएको छ, तपाईँहरूले जिताएर पठाउनुहोस्, मन्त्री बनाउने जिम्मा चाहिँ मेरो हो, भन्नुभएको छ, जसले गर्दाखेरि पनि हामी विश्वास लिएका छौँ। मन्त्री
जो समृद्ध नेपाल निर्माणमा ओलीको प्रारम्भिक काम गराई सन्तोषजनक छ।
सन्तोषजनक छ।
यहाँहरू दुवैजनालाई समय र संवादको लागि धन्यवाद।
हजुर।
पलबहादुर साम्सोहांग हुनुहुन्थ्यो, नेकपा एमालेका नेता एवं प्रदेश नम्बर 1 का सांसद र कर्णाली प्रदेशका सांसद बिन्दमान बिष्ट हुनुहुन्थ्यो हामीसँग। आजको सन्दर्भमा हामीले प्रदेश सभाले समृद्ध नेपाल निर्माणमा कस्तो किसिमको भूमिका खेल्न सक्ला र वाम एकताको सन्दर्भ चलिरहँदा स्थानीय स्तरमा पार्टी कार्यकर्ताबीच उत्साह कस्तो रहेको छ भनेर उहाँहरूसँग कुराकानी गऱ्यौँ। आजलाई आजको सन्दर्भ यति, भोलि फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।